प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको मनोनयन दर्ता बिहिबार गर्ने कार्यतालिका रहेको छ। मंसिर 21 गते 45 जिल्लामा प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन हुँदैछ। प्रदेश सभा र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन भने मंसिर 10 गते हुँदैछ। पहिलो चरणको मनोनयन दर्ता सकिएको छ भने दोस्रो चरणका लागि बिहिबार मनोनयन दर्ता गर्ने निर्वाचन आयोगको कार्यतालिका रहेको छ। सम्बन्धित क्षेत्रमा रहेको निर्वाचन कार्यालयमा कार्यालय समयभित्र उम्मेदवारी दर्ता गर्न सकिने निर्वाचन आयोगको भनाइ छ। बिहिबार मनोनयन दर्ता गर्ने दिन भएकाले राजनीतिक दलहरूले अधिकांश क्षेत्रमा आफ्ना उम्मेद्वार पनि टुङ्गो लगाइसकेका छन्। प्रमुखदेखि साना दलहरूले गठबन्धन र चुनावी तालमेल गरी आफ्ना उम्मेद्वारहरू घोषणा गरेका हुन्।
हाम्रो 40-60 को हिसाबले सिटको तालमेल करिब करिब सकिएको छ। एकाध बाँकी होला, दुईटा अध्यक्षले मिलाउने भनेर छोडिएको छ। अब सिटको तालमेल आज करिब करिब टुङ्ग्याएर साथीहरू टिकट लिएर जान छ। अब सिट अनुसारको उम्मेद्वार कति तपाईँको टुङ्गिया छ, कतिले सम्बन्धित प्रदेश जिल्ला भोलि नोमिनेसन गर्ने बेलासम्म गरेर पनि उहाँहरूले उम्मेद्वार टुङ्ग्याउने कुरा र भोलि तोकेको समयमा उम्मेद्वार खडा गर्ने कुरा हुन्छ, मनोनयन दर्ता गर्ने कुरा हुन्छ।
स्थानीय तहमा पहिलो दल बनेको नेकपा एमाले र तेस्रो दल बनेको माओवादी केन्द्रले चुनावी तालमेल गरी उम्मेद्वार छनौट गरेका छन्। त्यस्तै सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसले पनि केही साना दलसँग मिली उम्मेद्वार छनौट गरेको छ। ठूला कम्युनिस्ट पार्टीहरूबीच पार्टी एकता गर्ने गरी चुनावी तालमेल भएपछि सरकारको नेतृत्व गरिरहेको प्रमुख ठूलो दल नेपाली कांग्रेसले पनि विभिन्न साना राजनीतिक दलहरूबीच चुनावी तालमेल र गठबन्धन गर्ने प्रयास गरे पनि त्यो त्यति प्रभावकारी हुन सकिरहेको छैन। आगामी मंसिर 21 गते हुने दोस्रो चरणको चुनावबाट 45 जिल्लाका 128 निर्वाचन क्षेत्रबाट 128 जनप्रतिनिधि र प्रदेश सभामा 256 जनप्रतिनिधि चयन हुनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।